के गर्दा यो यसो विपत्ति दैविक प्रकोप भयो। ल
म्याडम, हामी सक्दो सहयोग हम गर्ने हो। सक्दो सिडिओ साहब आइरहन्, सब आइरहन्, जिल्लाका प्रमुखहरू सब आइरहन्। तमरानीको पीडापट्टि हामी झन् पीडित हो। बाँचियाबाट होइजालो, व्यवस्था होइजालो। अब हामीले सक्दै हामी गर्दै लार्यौँ, गरिदियौँ। चिन्ता जन गर आमा, अब सरकार पुरै लागिरहेछ। कुलेन्द्रजी आफै लागिरहन् बिचरा, यो उपाध्यक्षजी लागिरहन्, दौडधुप छ, दौडधुप गरेर लागिरहन्, जिल्लाका प्रमुखहरू सब आइरहन्। तमरानको पीडा जो छ तै पीडालाई हामीले
2 बजेतिर यहाँ आए। 2 बजे उठ्यौँ यसलाई, हम सबै उठे यसलाई 2 बजे।
रात 2 बजे?
रात 2 बजे पुरो बजे पुरो टोका गरेर पुरो आना राईमणि ततन्जी आइया।
ए।
1-1:30 बजेतिर आयो भने पहिरो त।
नानु पहिरो 1-1:30 बजे आयो।
वही आएको त है काल दियो।
2 बजे हम
2 बजे बाद बडो सन्तियो, थोडा पानी सन्तियो त मलाई 3 बजेबाट आयो बाद।
उन्जे के गरे त त पहिरो उन्जे कहाँ?
पहिरो आउँछ पुरो छाना गयो पार। कहाँ बस्यो, आगो आगो बाले के गरिन्छ।
के भन्ना?
आया हजुर, 2-3 चोटि आए, वडा अध्यक्ष पनि आए, पालिकाका अध्यक्ष पनि आए हजुर। तर मैले पालिकाको अध्यक्षसित पनि अनुरोध त्यही गरेँ हजुर, भर्सकसम्म स्थानीय सरकारले चाहिँ नि हाम्रो पुरा व्यवस्था गरिदिनु पर्यो, हेरिदिनु पर्यो होइन। त्यसपछि हुँदैन भने माथिमा कागज सागज जे छ बुझाउने त्यो काम चाहिँ नि हजुरले गरिदिने होइन। उहाँले पनि भन्नुभयो कि स्थानीय सरकारले जमिन कहाँबाट दिन्छ, आफ्नो गर्ने सहयोग गर्छौँ हामी, जहाँसम्म पनि माथि मन्त्रालय पनि गए पनि हामी फाइल बोकेर हिँड्छौँ जनताको लागि। दिने सरकारले हो, हामीले दिन सक्दैन। मैले भने हजुर आफू हजुरले गर्ने काम सबै गरिदिने हाम्रो हो। त्यसपछि चाहिँ हामी पुरै जनता भुके हडताल ठोकेर पनि आफ्नो बालबच्चा परिवार लिएर पनि जिल्ला कार्यालयमा चाहिँ हामी धर्ना गर्नेछौँ।
खोला परा उनु ननापै छैन, बोगड गयो रे पुरा पुरा गाड पुर बुझ्याहरू हुन्छ। त्यो गाडो त्यो रेको त कसो यो दुध दुध सुत सुत हाम्रो त पारा झिक्छ आज यहाँ ल झिक्छ पारा सब सकिया हो। मा चिरा कुरा बढबिटी गाडा मणिकै हिँडेको घरमा त सकिया उहाँको त ढल्क्यो। अब यो ल ढल्दा भेटियो।
पर स्कुलमा जान बासा बासा दिनम तिम्बाई गोर बाछा यहीँ बितिरहनु, अर्को यहीँ बितिरह, केही नरहेर।
न जग्गा रह्यो न घर रह्यो, होइन? जग्गा पनि छैन, घर पनि छैन, सबै त बेसहारा भइसकेको छ। त्यो राज्यको।
काठहरू कहाँ लैजान लारे हो त?
यिनको घर हिग्ला पनि छ, यहाँ पनि हो। बसाइसराई हिग्ला अब सुरक्षित ठाउँमा काठ राख्ने।
प्रारम्भिक रूपमा जनताको जनजीवनलाई सामान्य बनाउनको लागि जुन विस्थापित घर परिवारका मान्छेहरू छन् ती मान्छेहरूलाई सुरक्षित ठाउँमा अस्थायी व्यवस्थापन गर्ने र बाटोघाटोहरू सहज गर्ने र खाद्यान्न आपूर्तिका लागि पीडित परिवारहरूलाई राहत उपलब्ध गराउने र विभिन्न सङ्घ संस्थाहरू, सरकारी निकायहरूसित समन्वय गर्ने र जनजीवनलाई सामान्य बनाउने र दीर्घकालीन रूपमा अहिले अब करिब करिब 100 आसपास जनताहरू पूर्णतया घरबारविहीन र नयाँ घर बनाउनको लागि पनि जग्गा नभएका जनताहरू रहेका छन्। ती जनताहरूका निमित्त कुनै सुरक्षित ठाउँमा उनीहरूलाई बस्ती व्यवस्थापनका लागि सम्बन्धित निकायसँग पहल गर्ने र जुन ध्वस्त भएका, क्षति भएका जुन संरचनाहरू छन् ती संरचनाहरू गाउँपालिकाको स्रोतले मात्रै, हाम्रो क्षमताले मात्रै, सामर्थ्यले मात्रै सम्भव हुने देखिँदैन। त्यसका लागि गाउँपालिकालाई विशेष गाउँपालिका घोषणा गर्नका लागि हामीले हिजो कार्यपालिकाबाट निर्णय गरेका छौँ। सङ्घ सरकारलाई, प्रदेश सरकारलाई, सङ्घ प्रदेश र स्थानीय तह जोइन्ट रूपमा मिलेर संरचनाहरूको पुनर्निर्माणका लागि एउटा छुट्टै पुनर्निर्माण योजना अगाडि सार्नका लागि पनि हामी सम्बन्धित निकायसँग पहल गर्ने तयारीमा रहेका।
यो दुखद घटना भयो। अहिले जुन विपद आयो, दुहु गाउँपालिकावासीको दुखद, एकदम दुखद घटना हो। यसका निमित्त अब गाउँपालिकाले सक्दो राहतका निमित्त उहाँलाई व्यवस्थापन गर्ने कुरा, अस्थायी व्यवस्थापन गर्ने कुरामा गाउँपालिका लागि परेको छ र उहाँलाई चाहिँ हामीले हाम्रो क्षमताले भ्याएसम्म गाउँपालिकाले गर्ने नै छ र सङ्घ सरकार, प्रदेश सरकारको निमित्त अब गाउँपालिकाले कार्यपालिका बैठकले चाहिँ निर्णय गरिसकेको अवस्था छ।